प्रतिनिधि सभामा 14 महिला निर्वाचित, 13 रास्वपा र 1 काङ्ग्रेसबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको वर्चस्वसहित प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचनबाट 14 महिला उम्मेद्वार निर्वाचित भएका छन्। फागुन 21 गते सम्पन्न निर्वाचनमा रास्वपाबाट 13 जना र नेपाली काङ्ग्रेसबाट 1 जना महिला विजयी भएका हुन्। निर्वाचित मध्ये 7 जना 40 वर्ष मुनिका युवा छन् भने काङ्ग्रेसबाट दैलेखमा वासना थापा निर्वाचित भएकी छन्। 45 वर्षीय थापा यसअघि 2074 सालमा दैलेखको नारायण नगरपालिकाको उपप्रमुख पदमा समेत उम्मेदवारी बनेकी थिइन्। गठबन्धनका कारण 12 वर्षदेखि प्रतिनिधि सभामा उम्मेदवारी नदिएको काङ्ग्रेसले यसपटक स्वतन्त्र प्रतिस्पर्धामा जित हासिल पारेको हो। कोशी प्रदेशबाट रास्वपाका 4 महिला निर्वाचित भएका छन्। झापा 1बाट 29 वर्षीय निशा डाँगी, झापा 2बाट 55 वर्षीय इन्दिरा राणा मगर, मोरङ 5बाट 42 वर्षीय आशा झा, मोरङ 6बाट 31 वर्षीय रुबिना आचार्य विजयी भएका छन्। आचार्यले काङ्ग्रेसका नेता शेखर कोइरालालाई पराजित गरेकी हुन्। मध्य प्रदेशबाट पनि रास्वपाका 3 महिला निर्वाचित भएका छन्। सप्तरी 1बाट 36 वर्षीय पुष्पा कुमारी चौधरी, सर्लाही 1बाट 43 वर्षीय नीतिमा भण्डारी कार्की र महोत्तरी 4बाट 54 वर्षीय गौरी कुमारी विजयी भएका छन्। बागमती प्रदेशबाट रास्वपाका 4 महिला निर्वाचित भएका छन्। धादिङ 1बाट 36 वर्षीय आशिका तामाङ, काठमाडौँ 1बाट 30 वर्षीय रन्जु दर्शना रन्जु नेउपाने, ललितपुर 3बाट डाक्टर तोसीमा कार्की र चितवन 3बाट 30 वर्षीय सोभिता गौतम विजयी भएका छन्। यस्तै गण्डकी प्रदेशको कास्की 3बाट 53 वर्षीय बिना गुरुङ र सुदूरपश्चिम प्रदेशको कैलाली क्षेत्र नम्बर 1बाट 47 वर्षीय कोमल ग्यावली निर्वाचित भएका छन्। नेपालमा 2015 सालदेखि संसदीय निर्वाचन सुरु भएपछि प्रत्यक्षतर्फ महिलाको प्रतिनिधित्व लामो समयसम्म सीमित रहँदै आएको छ। पछिल्ला निर्वाचनहरूमा भने महिला सहभागिता क्रमशः बढ्दै गएको छ। नेपालको संविधानले सङ्घीय संसदमा कम्तीमा 33% महिला सहभागिता सुनिश्चित गर्नुपर्ने व्यवस्था गरेको छ।